वरिष्ठ कवि गोपाल प्रसाद रिमालको आमाको सपना शीर्षकको कविता सङ्ग्रहमा एउटा कविता छ। डट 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 कोष्टकमा राखेर प्रति पछाडि राख्नु भएको छ। उहाँले कै प्रति यो आग्रह राख्नुभएको हो कि म पढेर सुनाउँछु। ओ युवती, ओ रूपवती, तिमीसित मेरो घामपानी जस्तो मिलन भयो। तिमीलाई सम्झना होला, हामी बादल जस्तै गुटुमुटु पनि भएका छौँ। त्यो बादलमा इन्द्रधनु पर्यो, झरी लाग्यो, हुरी आयो अनि हामी आकाश जस्तो सङ्ला पनि भयौँ। तिम्रो गहिराईमा, तिम्रो गम्भीरतामा ओ सुन्दरी, मेरो उत्ताउलो उचाइ हराएको छ। हामी रोएका छौँ, हामी हाँसेका छौँ, तर आज होसले ती सब कुरालाई खल्लो तुल्याइरहेछ। त्यो जोसमा यो होस हुनुपर्ने। मैले म तिमीलाई प्रेम गर्छु भन्नुको सट्टा म तिमीलाई गर्भाधान गरिरहेछु भन्न सक्नुपर्ने। ओ युवती, ओ रूपवती, प्रेम त जङ्गलमा पनि हुन्छ। यो गाउँघरमा, यो सहरमा प्रेम मात्र पर्याप्त छैन। यहाँ स्वस्थ स्पष्ट गर्भाधान हुनुपर्छ। यहाँ बुद्ध जन्माउनुपर्छ, यहाँ लेनिन जन्माउनुपर्छ। छोराछोरीको अनुहार जस्तो अर्को कुनै आफू देखिने ऐना छ? यहाँ आत्मदर्शन हुनुपर्छ। ओ युवती, ओ रूपवती, अर्कोचोटि तिमीलाई भेट्दा म तिमीलाई सोझै भन्नेछु, म तिमीलाई गर्भाधान गर्छु। तिमीसित भेट नभए तिमी जस्तै गरी उत्ताउली, तिमी जस्तै गरी निन्याउरी भएर मेरो मन तान्न सक्ने अर्की कुनै युवती, कुनै रूपवतीलाई म बलियो भएर त्यसै भन्न सक्ने होसमा छु। म तिमीलाई गर्भाधान गर्छु। धन्यवाद।